भन्छे नामा।
पछिल्लो समयमा बैतडीका ग्रामीण क्षेत्रका महिला हजार दिने आमा र बच्चाको स्वास्थ्य तथा पोषणका सवालमा सचेत देखिन्छन्। बच्चा गर्भमा रहेदेखि 2 वर्षसम्मको 1000 दिनको अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणबारे सचेत उनीहरू व्यवहारमा पनि उतार्न थालेका छन्।
बैतडीका ग्रामीण क्षेत्रमा पहिले गर्भवती तथा सुत्केरी महिलालाई पर्याप्त पोसिलो खानेकुरा नदिने तथा विभिन्न खानेकुरा बार्नुपर्ने चलन थियो। तर अहिले गर्भवती तथा सुत्केरी स्याहारका लागि परिवारका सबै सदस्य सचेत देखिन्छन्। सासूहरूले नै हजार दिने बुहारीलाई पोसिलो खानेकुरा दिन थालेका छन्।
मासु, अन्डा, हरिया सागपात, फलफुलहरू खाना खान पाएका छौँ। जुन पहिले सासूहरूले हामीलाई खाना नदिने, नुन पनि पकाएर खानु भन्नुहुन्थ्यो, त्यो सब चलन हटिसकेको छ। हामीले राम्रो खाना खान सकेका छौँ अनि हाम्रो बच्चाहरू पनि राम्रो फुर्तिलो, राम्रो तौल भएको छ।
सुहारा भन्ने कार्यक्रम आउनाले हामीले सबैलाई धेरै फाइदा गरेको छ, किनभने मासु, अन्डा, फलफुल, हरियो सागपात आदि सबै थोक खान पाएका छौँ। पहिले यसो खाए यो हुने हो, उसो खाए हुने हो भन्थे, अहिले कोही पनि त्यस्तो भन्ने छैन।
बच्चा गर्भमा रहेदेखि 2 वर्ष हुन्जेल आमा र बच्चालाई अन्य समयको तुलनामा बढी पोसिलो खानेकुराको आवश्यकता पर्दछ। आमा समूहको बैठकमा यस्ता कुरा महिला स्वास्थ्य स्वयंसेविकाले सिकाउँदै आएका छन्।
धेरै पिछडिएको समाज थियो, अहिले त्यस्तो छैन। सुहारा कार्यक्रम आएदेखि हजार दिने आमालाई धेरै सुविधा छ। अनि दिनमा 7 पटक अनि राति 3 पटक गरेर 10 या 12 पटक दुध खुवाउनुपर्छ भन्ने कुरा त्यो थाहा भएको छ। सुहारा कार्यक्रम आएदेखि धेरै फाइदा छ हामीलाई। सरसफाइ छ, स्वास्थ्यमा फरक छ, धेरै कुराहरूमा फरक छ।
पहिले महिलाहरूले धेरै खानेकुरा बार्नुपर्ने हुन्थ्यो। थप पोषक तत्त्वको आवश्यकता हुने समयमा खाना नै बार्नुपर्ने अवस्था हुँदा आमा र बच्चाको स्वास्थ्यमा समस्या आउने गरेको थियो। तर अहिले महिलाहरू आफैले पनि 1000 दिनको अवधिमा पोसिलो खानेकुरा खानुपर्छ भन्नेमा सचेत छन्।
तरकारी खेती पनि भएको छ, कुखुराहरू पनि भएको छ। यिनकै घरमा हेर्ने हो भने राम्रो भएको छ। अब यस्तै सबैमा हुनुपर्ने हो कि वास्तवमा यस्तै किसिमको तरकारी खेती पनि भएको, फलफुल पनि भएको, अनि के अरे कुखुरा अन्डा खान पाउने अवस्था भएको सबै ठाउँमा भयो भने त्यसपछि राम्रो नेपाल बन्न सक्छ। राम्रो नेपाल बनाउनुको लागि मबाटै सुरु गर्नुपर्ने हो, सबैले आफूबाट सबैले हामीले सुरु गऱ्यौँ भने हुन्छ। नेपालमा अहिले भइरहेको यिनकोबाट देखिएको।
गर्भावस्था, सुत्केरी अवस्था र त्यसपछि आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा काम गरिरहेको सुआहाराले विभिन्न माध्यमबाट सचेत गराउन थालेपछि आमा तथा शिशु स्याहार सम्बन्धी चेतना विस्तार भएको हो।
भन्छे नामा, परिवारकै स्वास्थ्यका लागि।